दुईचोटि पट्क्यो, एकचोटि ज्वालामुखी जस्तो उज्यालो भएर उताको, दोस्रो पट्टि गुडुम गर्दाखेरि यहाँ छिटी पुऱ्याएर रहेछ क्या।
त्यसो गर्दाखेरि यहाँ नन्द भाउजूको मृत्यु भएको छ।
नन्द भाउजूको मृत्यु भयो।
दर्शकवृन्द, अविरल वर्षासँगै परेको चट्याङका कारण रोल्पामा एकै घरका नन्द भाउजूको ज्यान गएको अत्यन्तै दुःखद खबर छ।
बुवा यहीँनिर हो नि चट्याङले हानेको चाहिँ यो ठाउँमा चाहिँ?
हजुर, हान्न त यहीँ हानेको, तर यहाँ रड चाहिँ तेर्सो रहेछ। यो रडबाट रड चाहिँ रड सरिया, अनि यहाँबाट क्रसिङ भयो कि कताबाट भयो, दुईजना मान्छे नन्द भाउजूको मृत्यु भएको हामीले देख्यौँ।
हजुर, रड भन्नाले यो हजुर सरिया। हजुर, ए हजुर, उहाँहरू चाहिँ कहाँ सुत्नु भएको रहेछ बुवा?
घरभित्र कोठाभित्र, उतापट्टि यतापट्टि उतापट्टि कोठा।
ए उतापट्टि। ए भनेपछि उहाँहरूको चाहिँ घटनास्थलमै मृत्यु भयो। तपाईँहरूले यो कुराहरू चाहिँ बिहानपल्ट मात्रै थाहा पाउनुभयो।
बिहान थाहा पाएको।
दर्शकवृन्द, यो घर मृतक जयकुमारी घरती र गोमला घरतीको हो। एक मुठी सास दुई छाक टार्नको लागि जयकुमारीका श्रीमान भने कमाउनको लागि छिमेकी जिल्ला बागलुङ पुगेका थिए।
उहाँको श्रीमान चाहिँ कमाउनुको लागि बागलुङ जानु, अहिले चाहिँ आइसक्नु भयो होला है।
बागलुङतिर गएको, आयो अब लास लिएर पोस्टमार्टमको लिएर गएको छन्।
हजुर,
तर गैराती चट्याङ परेर श्रीमती र बहिनी गुमाएका उनी 12 घण्टा पैदल हिँडेर लास भेट्न घर आइपुगेको छिमेकीहरू बताउँछन्।
यहाँनिर चाहिँ पहिरो गएको जस्तो पनि देखिराख्नु भएको छ। यही पहिरो गएको ठाउँबाट चाहिँ यहाँनिर एउटा सरिया छ। यो सरिया चाहिँ यसरी हुँदै, यो लामो सरिया यसरी हुँदै यो घरसम्म चाहिँ आइपुगेको छ र यहाँनिर चाहिँ अन्य सरिया पनि देख्न सक्नुहुन्छ। यही सरियाबाट चाहिँ सम्भवतः लाग्छ करेन्ट प्रभाव भयो कि भन्ने लाग्छ, तर यो आधिकारिक रूपमा चाहिँ पुष्टि होला, यो अनुसन्धानबाट पनि पुष्टि होला। तर यही घरमा सुतेका नन्द भाउजूले नै ज्यान गुमाएको अत्यन्तै दुःखद खबर हामीले सम्प्रेषण गर्नको लागि रोल्पा जिल्लाको सुनछरी गाउँपालिका वडा नम्बर 2 को बाहिरी गाम भन्ने स्थानबाट चाहिँ तपाईँमाझ प्रस्तुत भइराखेका छौँ। उहाँहरू चाहिँ को को सुत्नु भएको रहेछ यो घरमा चाहिँ?
चारजना सुत्या रहेछन्, एउटा बच्चा, एउटा पनि नन्दै, दुईवटा बच्चा र नन्दलाई चाहिँ केही नभएको, अर्को नन्द र आफू चाहिँ नि अब एक्कासी नै मृत्यु अवस्थामा हामीले देख्यौँ बिहान।
हजुर, ए भनेपछि अरूलाई चाहिँ के भएको रहेनछ होइन?
जोट्नलाई जोट्याएको छ है, त्यहाँ माथि र उपल्लो छाप्रोमा पनि जोट्याएको छ।
ए हजुर।
5 वर्ष अघि मात्रै जयकुमारीले विवाह गरेकी थिइन्। उनको साथमा 3 वर्षकी छोरी छिन्। अहिले छोरी घर आँगनको अगाडि सुतिरहेकी छिन्। उनलाई थाहा छैन आमा यो संसारबाट बिदा भएको। दर्शकवृन्द, प्राकृतिक विपत्तिका कारण 24 वर्षका जयकुमारी घरती र 14 वर्षका गोमाला घरतीले कलिलो उमेरमै ज्यान गुमाउनु पर्यो।
बिहान चाहिँ यहाँको मेरो घर त माथि हो, बिहान दुईवटा नानीहरू आएको थिए माथि आएर मलाई के भन्यो भने तल त चेच्याङले नन्द भाउजूलाई त खतम बनाएको छन्, बाजे ल तल जानु पर्यो भन्दाखेरि आउँदाखेरि मैले यहाँ लुगा उधारी हेर्दाखेरि नाकबाट खुन बगिएको थियो र एउटा मेरो भतिजी पर्छ, एउटा मेरो नातिनी पर्छ, बोलाउँदा छैन न।
ए सुरुमा यहीँ आउनुभएको तपाईँ चाहिँ?
हजुर, बिहान भर्खर
त्यो दिनको वातावरण कस्तो गरेको थियो आकाश साँझ?
ए गाडाङ गुरुङ झरी बादल चाहिँ एकदम पानी परेको थियो।
हजुर, कति बेला पड्केको भयो त्यो 2-3 पटक?
तपाईँको चाहिँ 1:30 बजीतिर
1:30 बजीतिर आकाश जोडले पड्केको थियो।
गुरुङ दुईचोटि पट्क्यो, एकचोटि ज्वालामुखी जस्तो उज्यालो भएर उताको, दोस्रो पट्टि गुडुम गर्दाखेरि यहाँ छिटी पुऱ्याएर रहेछ क्या।
त्यसो गर्दाखेरि यहाँ नन्द भाउजूको मृत्यु भएको छ। नन्द भाउजूले हानेछ है बुवा?
त्यो पड्किसकेपछि तपाईँ यहाँ आउनुभयो होइन?
बिहान भर्खर मैले बिहान चाहिँ यहाँको बाबुहरूले तल त चेट्याङ खसेर दुईजना मान्छे त छैनन् भन्दाखेरि आउँदा पनि छैनन् त नभइसकेपछि मैले फेरि के भने अब यहाँ जो अप्रिय घटना भयो भइसकेपछि अब त्यही सरकारलाई जानकारी दिउँ भनेर म चाहिँ प्रहरी चौकी उहाँ म मात्र होइन, उहाँ एकजना दुईजना गएको।
ए पछिल्लो दिन बिहान आउनुभयो। ए ढोका
नन्द चाहिँ मेरो नातिनी पर्छ, बाउजू चाहिँ मेरो भतिजी पर्छ।
दुवैजनाको मृत्यु भयो होइन?
नन्द बाउजूको मृत्यु भयो।
यो राति कति बजेको घटना रहेछ सर?
राति करिब चाहिँ मैले बुझेअनुसार चाहिँ 1 बजेतिर परे।
1 बजे। राति अस्तिको दिन तपाईँको यो जुन 3 नम्बर वडामा अत्यन्तै दुःखद घटना घट्यो, ताकि चट्याङ परेर दुईजनाले ज्यान गुमाउनु भयो।
हजुर हजुर,
यसबारेमा सरलाई फोन गरेर बुझे पनि भन्नुभयो, के कति जानकारी छ सर?
मैले दुर्घटना भइसकेपछि गैराती पानी परिसके, त्यस्तो चाहिँ पानी वर्षाको कारणले पानी पर्यो। परिसकेपछि मैले चाहिँ केही सूचनाको आधारहरू केही चाहिँ फेसबुक अनलाइनमा र मैले यता चाहिँ गाडीवालालाई सोद्धाखेरिमा गाडीवालाले के भन्यो भने दुर्घटना भयो, म पोस्टमार्टमको लागि चाहिँ लास लिन चाहिँ डाङ्गातिर, ठाउँको नाम डाङ्गा हो, डाङ्गातिर जान लाग्छु भन्ने कुरा चाहिँ उहाँले जानकारी दिनुभयो ड्राइभरले। अनि के कति चाहिँ दुर्घटना के कसरी भयो भन्ने बुझ्दैखेरिमा पछि फोन गरेर बुझ्ने क्रममा एकजना दिदीसँग बुझ्दाखेरिमा आज त्यहाँ दुर्घटना धेरै भएछ, के भएर भयो भन्दाखेरिमा उहाँले चाहिँ गैराती चाहिँ राति चाहिँ एकदमै ठुलो पानीको साथ चाहिँ चट्याङ परेर अनि चट्याङ पर्दाको साथ चाहिँ त्यसरी दुर्घटना भएर चाहिँ चट्याङ लागेर चाहिँ दुईजनाको चाहिँ नन्द भाउजूको मृत्यु भएको छ भन्ने कुरा चाहिँ जानकारी गर्नुभएको थियो।
भनेको मतलब त्यो दिन साँझ नन्द भाउजू नै त्यही घरमा सुत्नु भएको रहेछ।
हजुर, सँगै सुत्नु भएको। उहाँले भनेअनुसार चाहिँ मैले फोन गरेर बुझ्दा अनुसार सूचनाको आधार बुझ्दा अनुसार चाहिँ चारजना चाहिँ घरमा सुतेको होइन। उहाँको त्यो सानो नानी 5 क्लासमा पढ्ने सानो नानी विद्यार्थी बहिनीको चाहिँ आमा अनि त्यो भाउजूको एउटा बच्चा 3 वर्ष कति समथिङ भएको छ अरे त्यो।
राति अस्तिको दिन तपाईँको यो जुन 3 नम्बर वडामा अत्यन्तै दुखद घटना घट्यो, ताकि चट्याङ परेर दुईजनाले ज्यान गुमाउनु भयो।
हजुर हजुर,
यसबारेमा सरलाई फोन गरेर बुझे पनि भन्नुभयो, के कति जानकारी छ सर?
मैले दुर्घटना भइसकेपछि गैराती पानी परिसके त्यस्तो चाहिँ पानी वर्षाको कारणले पानी पर्यो। परिसकेपछि मैले चाहिँ केही सूचनाको आधारहरू केही चाहिँ फेसबुक अनलाइनमा र मैले यता चाहिँ गाडीवालालाई सोद्धाखेरिमा गाडीवालाले के भन्यो भने दुर्घटना भयो, म पोस्टमार्टमको लागि चाहिँ लास लिन चाहिँ डाङ्गातिर, ठाउँको नाम डाङ्गा हो, डाङ्गातिर जान लाग्छु भन्ने कुरा चाहिँ उहाँले जानकारी दिनुभयो ड्राइभरले। अनि के कति चाहिँ दुर्घटना के कसरी भयो भन्ने बुझ्दैखेरिमा पछि फोन गरेर बुझ्ने क्रममा एकजना दिदीसँग बुझ्दाखेरिमा आज त्यहाँ दुर्घटना धेरै भएछ, के भएर भयो भन्दाखेरिमा उहाँले चाहिँ गैराती चाहिँ राति चाहिँ एकदमै ठुलो पानीको साथ चाहिँ चट्याङ परेर अनि चट्याङ पर्दाको साथ चाहिँ त्यसरी दुर्घटना भएर चाहिँ चट्याङ लागेर चाहिँ दुईजनाको चाहिँ नन्द भाउजूको मृत्यु भएको छ भन्ने कुरा चाहिँ जानकारी गर्नुभएको थियो।
भनेको मतलब त्यो दिन साँझ नन्द भाउजू नै त्यही घरमा सुत्नु भएको रहेछ।
हजुर, सँगै सुत्नु भएको। उहाँले भनेअनुसार चाहिँ मैले फोन गरेर बुझ्दा अनुसार सूचनाको आधार बुझ्दा अनुसार चाहिँ चारजना चाहिँ घरमा सुतेको होइन। उहाँको त्यो सानो नानी 5 क्लासमा पढ्ने सानो नानी विद्यार्थी बहिनीको चाहिँ आमा अनि त्यो भाउजूको एउटा बच्चा 3 वर्ष कति समथिङ भएको छ अरे त्यो मैले देखेको छैन, मैले सुनेअनुसार।
हजुर,
अनि त्यो बच्चाको आमासँग अनि नन्द पनि दुईजना नै एकैचोटि मृत्यु भएको अरे,
आमा भनेपछि नन्द र भाउजूको एकै पटक मृत्यु भयो।
एकैपटक मृत्यु भएको अरे,
अनि भनेपछि दुईजना चाहिँ सकुशल, दुईजना चाहिँ के हुनुभयो?
दुईजना चाहिँ केही भएन अरे।
ए
अनि उतापट्टि सुतेको बाबुलाई पनि केही भएको छैन अरे, उतापट्टि सुतेको आमालाई पनि केही नभएको अरे।
हजुर।
अनि उनी नन्द भाउजूलाई चाहिँ एकैचोटि चट्याङले चाहिँ हानेर चाहिँ दुईजनाको मृत्यु भएको अरे।
ओहो, यो राति कति बजेको घटना रहेछ सर?
राति करिब चाहिँ मैले बुझेअनुसार चाहिँ 1 बजेतिरको अरे।
1 बजे। 1 बजे।
हजुर, 1 बजेतिर चट्याङ परेर ठुलो पानी वर्षा परेर चाहिँ त्यसरी दुर्घटना भएको अरे।
अब।